यति धेरै व्यथिति छ, यति धेरै विसङ्गति छ, त्यसलाई आमूल परिवर्तन गर्नुपर्नेछ। त्यसकारण हामीलाई जनमत चाहियो भनेर अहिले आरएसपी आयो। इन्ट्रेस्टिङ के हो भने इतिहासमा एउटा कान्छो प्राइम मिनिस्टर पाउँदैछौँ, मधेसमा जन्मिएको बालेन शाह, जो एकजना ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर, पूर्व मेयर। तपाईँ एउटा पूर्व न्यायाधीश, न्यायालय हेर्नु भएको छ, कार्यपालिका अथवा कार्की मन्त्रीमण्डलमा तपाईँ एउटा अनुभवी सदस्य, धेरै मिनिस्ट्रिजहरू हेर्नुभयो। तपाईँको बुझाइमा बालेनको नेतृत्वमा नेपाल कहाँ पुग्ला अथवा उहाँका लागि सबैभन्दा ठुला चुनौतीहरू के के छन्? कहिले कहिले एक दुईवटा भनिदिनु भयो भने पनि त्यसलाई सजिलो हुन्छ, अथवा बुढाजीले हेर्नुभयो।
सुरुवाती चुनौती भनेर भनेको उहाँलाई प्रशासन तन्त्रलाई आफ्नो उसमा लिनु पर्यो, उहाँले एउटा विश्वासमा लिनु पर्यो र त्यो सँगसँगै त्यहाँनिर प्रशासन तन्त्रमा भएका जुन कमी कमजोरीहरू छन्, त्यस्ता प्रवृत्तिहरू छन्, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नको निमित्त सबैभन्दा पहिले आफ्नो जुन एउटा अब इन्टेलिजेन्स नै भनौँ एउटा शब्दको हिसाबले, त्यसलाई उहाँले चाहिँ अलिकति सङ्गठित रूप गर्न जरुरी छ।
एब्सोल्युटली
अब एउटा त्यसको एउटा अर्को समस्या पनि आउँछ त्यहाँ। अहिले पनि उहाँहरूकै अगाडि पछाडि हिँड्ने कसैले यदि आफ्नो व्यक्तिगत स्वार्थमा काम गर्न थाल्नुभयो भने त यसले फेरि अर्कै प्रक्रिया, अर्कै एउटा अवस्था सिर्जना गरिदिन्छ। त्यो भएको हुनाले उहाँहरूले अहिले अत्यन्त सबभन्दा पहिले आफूलाई सङ्गठित गर्ने, अहिले सङ्गठित गरेर अब धेरै आमूल परिवर्तन छोटो समयमा सबै क्षेत्रमा गर्छु भनेर सुरु गर्नुभयो भने त्यसले अलिकति अप्ठ्यारो स्थिति पनि सिर्जना गरिदिन सक्ने अवस्था पनि पर्छ।
हो
त्यो भएको हुनाले यसलाई एउटा क्रमिक रूपमा र प्राथमिकताको आधारमा उहाँले काम गर्नुपर्छ भनेर म भन्छु। अर्को तपाईँको कार्यविधिहरू चाहिँ एक अर्कासँग बाझिएका कार्यविधि धेरै छन्। तेस्रो, सरकारी कार्यालयमा जाँदाखेरिको अवस्थामा यो फेसलेस ट्रान्ज्याक्सन हुन सक्ने वातावरण बनाउनु पर्यो। त्यो फेसलेस ट्रान्ज्याक्सन बनाउने भनेर भनेको अब कतिपय फेरि दुरुपयोग पनि भइराखेको अवस्था छ। हामीले कम्पनी रजिस्ट्रारको कार्यालय या उद्योगमा पनि यो अनलाइनबाट नै सबै सबमिसन गर्ने भनेर भन्यो।
हो
अब त्यो पेस गर्ने मानिसहरूले त्यो हामी बाहिरबाट नै कतिपय पेसागत व्यक्तिहरू होलान्, कतिपय व्यवसायीहरू होला, त्यो खाली पाना राखिदिएर पनि पेज भरिदिएको अवस्थाहरू पनि त्यहाँनिर देखिएका छन्।
हो
यस्ता विकृतिहरू पनि छन्। यस्ता विकृतिहरूलाई पहिचान गरेर बिस्तारै बिस्तारै त्यसलाई त्यसबाट बाहिर निस्किन सकिन्छ। अर्को कानुन निर्माणको सम्बन्धमा एउटा कानुन अर्को कानुनसँग बाझिएर बसेका अवस्थाहरू धेरै छन्। विकासले, मैले त उहाँलाई सबैभन्दा पहिले मेरो सुझाव के हुन्छ भन्दा अर्थतन्त्रलाई चल्न दिनुहोस्। जब अर्थतन्त्र चल्छ, सानो सानो कुराबाट अर्थतन्त्र चल्न थाल्छ, त्यो अर्थतन्त्र चल्ने हो भने विकासको क्रम आफै अगाडि बढ्दै जान्छ, पहिलो कुरो। अर्को कुरो, स्वार्थ समूहले उठाएर लिएर आएका आयोजनाहरूलाई तपाईँहरूले चाहिँ त्यसको ओनरसिप नलिदिनुहोस्। यो कतिपय स्वार्थ समूह चिन्न सकिन्छ, बिचौलिया चिन्न सहज गाह्रो छैन, गाह्रो छैन।
स्वार्थ समूह चिन्नु पर्यो, बिचौलिया चिन्नु पर्यो, गाह्रो छैन। मैले किन यो सोधेँ श्रीमान भने एउटा जोखिम के छ भने कहिले कहिले चुनौतीहरू भनिदियो, जोखिम भनिदियो भने त्यो शुभेच्छा हुन्छ कसैका लागि अगाडि बढ्न। अस्ति आरएसपी को छवि एन्टी इस्टाब्लिसमेन्टको छवि थियो, आज ऊ आफै इस्टाब्लिसमेन्ट हो। 182 सिटको बहुमत छ उसँग। तर इतिहासले के देखाएको छ भने नेपालमा यस्तो बहुमत पाएका अधिकांश सरकारहरू अन्तत चरम भ्रष्टाचारमा फँसेका छन्। तपाईँले देख्नु भएको छ न्यायालयमा बस्दाखेरि पावर करप्ट्सहरू कस्तो हुन्छन्, कसरी तिनको इमर्जेन्स हुन्छ, कसरी आफू भ्रष्ट भएको पत्तै पाउँदैनन् र कसरी जनताबाट छुट्छन् भन्ने कुरा। त्यसकारण समयमा विसल ब्लो गर्न पाइयो अथवा समयमा तपाईँले सुझाव दिन पाइयो भने त इन्ट्रेस्टिङ हुन्छ नि। सो अघि तपाईँले भनिरहेका सबै कुराहरूमा त्यो एउटा सम्भावित करप्सनको जोखिम छुट्याए जस्तो लाग्यो, त्यसमा थप केही छ तपाईँको व्याख्या?
अवश्य पनि छ। तपाईँको हेर्नुहोस्, विसिल ब्लोअरलाई मेरो विरोधी मान्नु भएन सबभन्दा पहिले।
एब्सोल्युट।
यो तपाईँ उहाँ यदि चित्त हुन्छ थन्काइदिनु भएन।
साइबर ल लाएर थन्काइदिनु भएन।
तपाईँलाई कुनै कुराको बारेमा तपाईँले चित्त बुझ्दैन भने पनि त्यसको बारेमा छानबिन गर्न सक्नुहुन्छ। तर बदलाको भावना लिएर यदि काम गर्न थालियो भने त्यसले चाहिँ फेरि अर्कै अनिष्ट दोहोऱ्याइदिन्छ।
ओके श्रीमान, मसँग अहिलेको जल्दो बल्दो विषय संसद अथवा संविधान संशोधन र कानुनी सुधारको कुरा पनि छ। हामीले केही कुराहरू छोयौँ पनि। हाम्रो नेपालको संविधान जारी भएको एक दशकभन्दा बढी भयो। बालेन सरकारसँग चाहिँ संविधान संशोधनको पनि मुद्दा छ। पर्टिकुलरली उहाँ मेयर भइसकेपछि त्यो ग्रेटर नेपालको तस्बिर आफ्नो कोठामा राख्नु भएको थियो, अथवा ग्रेटर नेपालको राष्ट्रवादी एजेन्डा एकातिर छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको एउटा एजेन्डा छ, मधेसमा समावेशिता अथवा मधेसलाई अझै पनि न्याय भएन भनेर प्रश्न अझै पनि उठिरहेकै छ। एउटा पूर्व संवैधानिक न्यायाधीशको दृष्टिकोणले कस्तो कस्तो संशोधन चाहिँ जरुरी छ, आवश्यक छ, कस्तो कस्तो संशोधन आवश्यक छैन अथवा त्यो खतरनाक छ?
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।